सच्चा रास्वपा बाराका साथीहरूले यिनीहरूलाई सभा हलबाट लखेटेको छ।
शान्ति बनाइदिनुहोस् त, शान्ति बनाएर अगाडिको मञ्च थोरै खाली गरिदिनुहोस् त। कुनै पनि कार्यक्रमको
5 वर्ष म्यान्डेट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी छ। अहिले साँच्चीकै पार्टी बनाएको, एउटा पार्टी बनाएर जितेर आएर राज्यमा पुगेर त रबि लामिछाने मात्रै हो। जेसुकै भनौँ रबि लामिछाने नै हो क्रिएट गर्ने, त्यो त उयो ऊ र मेबी दुई तिनजनाहरू मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि हो। त अनफर्चुनेट हुन गयो बालन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रबि लामिछाने नै हो बाबा, त हुन गयो अहिले बालन शाह हाई हाईमा। अब त्यो चाहिँ रोकिनु पर्यो। रविले चाहिँ नि यसलाई हातमा लिएर हतियार नै सम्झेर अगाडि बढ्नु, आफ्नो पार्टीको पक्का आफ्नो हातमा लिइहाल रबि लामिछाने, नत्र त्यो हातबाट गइसक्यो। कास्की जिल्लाको यो न्यायाधीश भुजेल हो कि के भन्ने रे, भुर्तेल हो कि भुजेल यस्तै के नाम थियो उनको, उनले जो निर्णय गरे नि खुब हिम्मत साथ गरे।
हो
अब ओलीले जानी जानिकन अब न्यायालय मार्फत उनलाई फसाइदिएको हो। एकदम राम्रो फैसला दिएछ, एकदम राम्रो। त्यो न्यायाधीशमा चित्त बुझाए कस्तो राम्रो चाहिँ आदेश दिएछ भनेदेखि, फैसला दिएछ भने माने कि एउटा व्यक्तिले त्यति राम्रो फैसला दिएछ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भित्रियाहरू जो जेन्युन पार्टीका चाहिँ उत्थान गर्ने व्यक्तिहरू छ नि, भित्री मनले बालनलाई मान्छन् र मान्दै मान्दैन, बाहिरिया हो नि त। जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका छन् त्यो म्याक्सिमम् त घन्टीको सुनामीमा आएका हुन्। जनता साराले बोलेको छ where is the prime minister भन्दाखेरि prime minister nowhere to be found, लापता प्राइम मिनिस्टर भन्छ नि, लापता प्राइम मिनिस्टर, हराएको प्राइम मिनिस्टर, खोजी गरेन चाहिँ 1 लाख पुरस्कार भनेको जस्तो कुरा भयो यहाँ त। बालन र ओलीको चाहिँ नि उस्तो त्यो पहिले टक्कर पनि दुइटाको भयो नि, माने मेयरको टाइम भन्दा टक्कर बालनको ओलीको भयो नि, मतलब दुईवटा स्वभाव उस्तै रहेछ क्यारे, उस्तै उस्तै स्वभाव है, उही दम्ब उही घमण्ड जस्तो लाग्यो मलाई अहिले त।
हो हो।
सभापतिले बोलाएपछि नआउनु त सभापतिको कत्रो बेइज्जत भयो। कतिसम्म बालनले गर्दाखेरि रबि लामिछाने ठुलो ठुलो हेरेर बसिरहेको छ अध्यक्ष भएका व्यक्ति। बालन शाहले संसदलाई हेपिसक्यो, आफ्नो त्यो 181लाई हेपिसक्यो, अब हुँदा हुँदा अध्यक्षले हेपिसक्यो। मेरो लागि त हरेक सम्मान अपोजिसनको नेता उनी नै हुन्। आज प्रचण्डको त कुरै नगर्नु, प्रचण्डले यस सिन्कामै भान्छन् के कुरा अहिले आफ्नो पार्टी खत्तम गर्ने व्यक्तिलाई चाहिँ अहिले यो धम्की दिएको कसलाई दिएको? प्रचण्डको यो धम्की त वास्तवै कहनु पर्दैन, यो दुर्गा प्रसाईको धम्की जस्तो भइसकेको छ। त्यो दुर्गा प्रसाई त्यो बानी नै भइसक्यो। उनलाई जेल पस्ने भने पनि मिडियामा आउँछ, निस्के पनि मिडियामा आउँछ, उनी त्यसमा मक्ख छन्, उनलाई त्यो बानी परिसक्यो, उनी त्यो चाहन्छन्। बुद्धि रहन्छ ओलीको, मैले त्यो देखेँ, बुद्धिहीन रहेछन् व्यक्ति ओली। मलाई दुःख लाग्छ भन्न, बुद्धिहीन रहेछन्। ओलीजीले आफ्ना फेरि स्ट्रेङ्थ बढाउन खोज्नु भएको छ। ओलीजीले अब विद्या भण्डारी मार्फत आफ्नो स्ट्रेङ्थ, ओलीले अब के देख्यो भने यो अवस्था मेरो यस्तो कमजोर भयो, बरु विद्या भण्डारी ल्याएर भए पनि म चाहिँ नि मदन भण्डारीको लेगेसीलाई समातेर म बच्छु भनेर आएछ। विद्या भण्डारी त्यति बेकुफ छैन, उनी नटेर्ने नमान्ने घमण्डी सायद बचपनदेखि नै हो, यो अहिलेको मात्र शैली होइन। आत्मसम्मानको साथ बहिर्गमन हुने हो कि अपमानित हिसाबले बहिर्गमन हो, त्यो उनी नै बुझुन्। पार्टीले यिनलाई निकालिदिनै पर्छ, उनी छोडेन भनेदेखि भोटिङ गरेर भए पनि अब पार्टीले उनीलाई त्यो काँडा बिखालु काँडा ननिकाल्ने हो भनेदेखि पार्टी खत्तम हुन्छ। पार्टीको हरेक सदस्य त्यो बुझुन् त्यो कुरा। यो नयाँ मुल्ला बत्ता प्याज खान्छ, बादल बाहिरिया प्योर माओवादीको मान्छे, प्रचण्डले एक प्रकारले वास्ता नगरे हुनु शरणार्थी रूपमा यता आएको हो। बादलले चाकरी गर्नु अचम्म कुरा चाहिँ छैन। बर्ड जब फेदर फ्लक टुगेदर भन्छ नि, एउटै प्वाखमा चरा मिल्छ भने अब ऊ पनि पार्टी छोडेर आएको हो, ओली पनि आफ्नो पार्टी खत्तम गर्न गइरहेको छ। अब फरक के भयो?
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you sir.
डाक्टर साहब, एमाले भित्र अहिले जे भइराखेको छ, एमालेको हिजो बैठक बस्यो गुन्नुमा, तो पनि गुन्नुमा एमालेका धेरै नेताहरूले अब तपाईँले विश्राम लिनुहोस्, तपाईँले एमाले पार्टी छोड्नुहोस्, तपाईँले गर्दाखेरिमा एमाले आज यो ठाउँमा आयो भने, तर अझै पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने टसको मस हुनुभएको छैन, उहाँ अध्यक्ष पद छोड्ने सजिलैसँग त्यो अवस्थामा देखिनुहुन्न, यसलाई कसरी हेर्नुहुन्छ?
हो, उहाँले एमाले पार्टीलाई ध्वस्त पार्न जानुभएको छ। मदन भण्डारी लगायतले यो पार्टी बनाए, उहाँ त्यसलाई ध्वस्त गर्न गइरहनु भएको छ।
हो
चुस्नुसम्म चुस्नुभयो पार्टीबाट, प्रधानमन्त्री 3चोटि खानुभयो, त्यो आँप चुसे जस्तो गरिकन पार्टीबाट लिन सक्नेसम्म चाहिँ नि स्वाद दिनुभयो, फाइदा उठाउनुभयो, खानुसम्म खानु, त्यो पदको, त्यो पार्टीकोबाट पाएको पदको यति उहाँले फाइदा उठाउनुभयो कि आखिरमा गएर अब आएर त्यो आँपको कोया अब सिद्धियो उहाँको, अब त कुनै अरू चान्सै छैन।
हो, एमालेबाट खानुसम्म खानुभयो।
अब उहाँ चाहिँ त्यो कोया फ्याँके जस्तो गरेर एमालेलाई नै डुबाउन अबसम्म जानुभयो। उहाँले बुद्धि रहन्छ ओलीको, मैले त्यो देखेँ, बुद्धिहीन रहेछन् व्यक्ति। बुद्धि भए अहिले बुझिन्छ कि नेताले बुझ्छ कि मेरो अब भविष्य ठिक छैन, अब म सन्यास लिनु राम्रो हुन्छ, म वरिष्ठ नेता भएर बस्छु न, त्यो गर्न पर्ने हो। तर ओली मलाई दुःख लाग्छ भन्न, बुद्धिहीन रहेछन्, बुद्धि पटक्कै रहन्छ ओलीको। उनीमा संवेदनशीलता त थिएन, उनीमा कुनै किसिमको नैतिक गुण आचरणमा मैले देखिनँ। तर अहिले आएर बुद्धिमै प्रश्न उठ्यो, उनी बुद्धिहीन भन्ने कुरा त प्रश्न मलाई जब पार्टी डुब्छ, म रहौँ पार्टी डुबोस् भन्ने कुरा त्यो त मैले कल्पना गर्न सक्दिनँ थिएँ एउटा नेताबाट, त्यो पनि एक प्रकार भन्नु हो भनेदेखि ग्रासरुटदेखि उठेको नेताबाट त यहाँ गरे।
हो।
सो ओलीको चाहिँ यो ठुलो गल्ती हो, पार्टी डुबाउन गए, पार्टीले यिनलाई निकालिदिनै पर्छ, उनी छोडेन भनेदेखि भोटिङ गरेर भए पनि अब पार्टीले उनीलाई त्यो काँडा बिखालु काँडा ननिकाल्ने हो भनेदेखि पार्टी खत्तम हुन्छ। पार्टीको हरेक सदस्य त्यो बुझुन् त्यो कुरा।
अब रामबहादुर थापा बादल भने ओलीलाई कसरी मक्ख पार्न सकिन्छ भनेर ओली निकट खालको अभिव्यक्ति दिइराख्नु भएको छ डाक्टर साहब।
यो नयाँ मुल्ला बर्ता प्याज खान्छ, तपाईँ सुन्नुभएको छ ऊ खाएन, जो एउटा हिन्दू थियो अरे के, ऊ मुसलमान भएछ। अब अरू मुसलमान चाहिँ बाहिरिया भन्छ नि, ए त काफिर हो, हामी कहाँ आएको, बाध्यता बस आएको भन्छ नि। सो त्यसले अरू मुसलमानले म तमन्दा बर्ता मुसलमान हो भन्दा बर्ता प्याज खान्छ अरे के। नर्मली बाहुनहरू चाहिँ प्याज खाँदैन, ब्राह्मणहरू त्यो प्याज बर्ता खान्छ अरे के। त्यसो गरेर बाहिरिया र भित्रियामा यो फरक हुन्छ। बादल बाहिरिया प्योर माओवादीको मान्छे, प्रचण्डले एक प्रकारले वास्ता नगरे हुनु शरणार्थी रूपमा यता आएको हो। एमालेको अध्यक्ष ओलीले चलाकी साथ लिएको, अब कति फरक छ। बादललाई चलाकी साथ लिन खोज्यो, बादल सट्ट आइदियो भन्दा बादलमा भित्र त्यो स्ट्रेङ्थ रहन्छ।
हो
उसलाई लिन खोज्यो, हाम्रो विप्लवलाई लिन खोज्यो, उसले ओलीले नि ल्याएको ओभरग्राउन्डमा त, तर विप्लव आफ्नो सिद्धान्तमा अड्यो, ओली त्यहाँ वाङ खायो। उसले उसलाई पनि टट्टै लिएर चाहिँ नि म प्रचण्डलाई अब देखाउँछु भन्ने सुर थियो।
हो।
त बादल कच्चा देखियो स्ट्रेङ्थ वाइज, भित्र आत्मबल त्यो हुन्छ नैतिकता, त्यसमा चाहिँ बादल धेरै कमजोर देखियो। विप्लव भने आफ्नो ठाउँमा जहाँको त्यहीँ। त्यसैले मान्छेमा अब के अब यी दुइटै समय जस्तो छन् माओवादी युद्धमा, समय जस्तै छ दुईवटा, तर हेर्नुहोस् कति फरक। आखिर नैतिक बल, आफ्नो भित्र सिद्धान्तको बल कस्तो हुँदो रहेछ। विप्लवको हेर्नुहोस्, उसले केही पदमा छैन, कुनै उसमा छैन, बादल पदमा पनि पुगे, सबै भए, तर हेर्नुहोस् त दुईवटा फरक, त्यो चाहिँ धेरै फरक। बादलले अहिले ओलीको चाकरी गर्नुमा केही अचम्मै किन अरू कसै उनीहरूले मान्दैन नि, कसैले मान्दैन कि ऊ त बाहिरिया। जस्तो अहिले जेसुकै भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भित्रियाहरू जो जेन्युन पार्टीका चाहिँ उत्थान गर्ने व्यक्तिहरू छ नि, भित्री मनले बादललाई मान्छन् र मान्दै मान्दैन, बाहिरिया हो नि त। त्यसैले बाहिरिया र भित्रियामा फरक हुन्छ। त्यहाँदेखि बादलले चाकरी गर्नु अचम्म कुरा चाहिँ छैन, अचम्म कुरा छैन। उसलाई अरू कसैले ट्यार्दैन। भोलि ओली बाहिर गमन भयो भनेदेखि बादलको पनि बाहिर गमन हुन्छ।
तर ओली बादलकै कुरामा मक्ख भइराखेका छन् फेरि डाक्टर साहब।
या हुने नै भयो नि, हुने नै भयो नि। उसलाई अरू कसैले पत्याएन। अब उनको चाहिँ नि क्रिएसन, अब बादलले चाहिँ उनलाई पत्याएको अब त्यो हुने नै भयो नि। बर्ड अब फेदर फ्लक टुगेदर भन्छ नि, एउटै प्वाखमा चरा मिल्छ भने अब ऊ पनि पार्टी छोडेर आएको हो, ओली पनि आफ्नो पार्टी खत्तम गर्न गइरहेको छ। अब फरक के भयो? उही त हो नि। त्यसैले बादल पनि पार्टी छोड्नु मतलब पार्टीले धोका दिनु हो। ओली अहिले पार्टी डुबाउँदै गएको, पार्टीले धोका दिने गएको, सो दुइटै धोकेबाज हुन्। त्यसले नि उनी मिल्नुमा कुनै अचम्म छैन, उसले उसमा मक्ख हुने, उसमा मक्ख हुने अचम्मै कुरै छैन। दुइटै पार्टी आफ्नो पार्टीलाई चाहिँ नि आफ्नो तौरबाट, आफ्नो आफ्नो स्तरबाट धोका दिएका हुन्।
हजुर डाक्टर साहब, अब एमालेको निकटमा रहेर अर्थमन्त्री लगायतका विभिन्न पद खाएका नजिक भएका प्रिय पात्रहरू विष्णु पौडेल, रघुजी पन्त लगायतका नेताहरू अहिले बल्ल आएर ओलीको राजीनामा माग्दैछन्, यसलाई कसरी हेर्नुहुन्छ?
रघुजी पन्त आएराम गएराम हो, विश्वास नगर्नुहोस्।
विष्णु पौडेल चाहिँ
विष्णु पौडेल एकदम स्टेडी छन्। विष्णु पौडेल चाहिँ नि मान्छे टोटली फरक छन्। ती ग्याङ मध्येमा यो शङ्कर पोखरेल सक्रेल यता भनमा त्यहाँ सब शुद्ध व्यक्ति छन् भने त्यहाँ बरु Bishnu Paudel is the cleanest. त्यहाँ त्यो जेन्युन आफ्नो चाहिँ विचार राख्ने सिद्धान्त, जस्तो माओवादीमा नारायणकाजी श्रेष्ठ हुनुहुन्छ त्यस्तै गएर यहाँ पनि विष्णु पौडेल हुन्। डेफिनेटली विष्णु पौडेल चाहिँ नि यिनी सबै भन्दा चाकरीबाज कहिले कहिले धोकेबाज भन्दा Bishnu Paudel definitely much higher लेभलमा छन्।
हो
यिनीलाई चाहिँ नि यो महेश बस्नेतसँग, यो शङ्कर पोखरेलसँग, यिनीहरूसँग चाहिँ दाँच्न मिल्दैन।
उनले भन्दैछन् उमेर हद बढाएर एमाले अध्यक्षलाई हामीले अध्यक्ष बनाएर गल्ती गरिएछ अहिले भन्दैछन्।
ठिक भने विष्णु पौडेल चाहिँ नि कम खुसी के लाग्यो भने कमसेकम अहिले उनले बोले, हुन त पहिले बोल्न हुँदैन थियो, किनभने बोलेपछि पार्टीले धोका दिने हुन्छ, अध्यक्षलाई धोका दिने। त्यो नारायण काजीको स्यु गर्नु पर्थ्यो। नारायण काजीले कहिले पनि बाहिर माओवादीलाई गाली गरेन, कहिले पनि बाहिर प्रचण्डलाई गाली, तर भित्र आफ्नो मेन मिटिङमा त्यो बन्द कुरामा त प्रशस्त मात्रा उनले आलोचना गरेका हुन्। विष्णु पौडेलले पनि त्यतिसम्म गर्न पर्थ्यो, तर भित्र उसमा पनि उनले त्यति बोलेनन्, त्यो चाहिँ त्यो उनको गलत थियो। तर बाहिर पनि उनले बदनामी गरेनन्, ओलीको पनि न त एमालेको पनि। तर जस्तै नारायण काजीले भित्र बन्द कुरामा चाहिँ उनले आलोचना पुरा गर्थे, विष्णु पौडेल त्यो चाहिँ गरेनन्, त्यो गर्न पर्थ्यो। त्यो डर भयो नि त। अब भीमरावलाई निकाल्ने त विष्णु पौडेलले निकाल्न सक्छ, त्यसले डरले उनले गरेनन्। त्यहाँ कमी कमजोरी विष्णु पौडेलको थियो। तर विष्णु पौडेल यी सबैभन्दा रघुजी पन्त त के कुरा गर्ने, कहिले उसको कहिले उसको कहिले उसको, त्यो त पदको पछि लागेको व्यक्ति मात्रै हो, रघुजी पन्तको कुरै नगर्नुहोस्। तर विष्णु पौडेल डेफिनेटली गल्ती गरेका हुन्, बन्द कोठामा त कमसेकम आलोचना गर्नु पर्थ्यो, त्यहाँ गरेनन्। तर बाहिर पनि उनले धोका चाहिँ दिएन। त्यसैले यी मध्येमा चाहिँ he is definitely the best, better.
अब राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यताको लागि आलाप विलाप गर्नु पर्यो एमालेमा। अहिले उहाँलाई एमाले सदस्यताको ललिपप दिएर के गर्दैछ डाक्टर साहब?
ओलीजीले आफ्ना फेरि स्ट्रेङ्थ बढाउन खोज्नु भएको छ। ओलीजीले अब विद्या भण्डारी मार्फत आफ्नो स्ट्रेङ्थ, ओली त्यो महापक्कड भएको व्यक्ति बुझ्यो कि आफ्नो स्ट्रेङ्थ अब क्षीण हुँदै गयो, प्रचण्डले त्यो क्षीणमा देखेर पार्टी नै डिजल्भ गरिदियो। ओलीले अब के देख्यो भने यो अवस्था मेरो यस्तो कमजोर भयो, बरु विद्या भण्डारी ल्याएर भए पनि म चाहिँ नि मदन भण्डारीको लेगेसीलाई समातेर म बच्छु भनेर आएछ। विद्या भण्डारी त्यति बेकुफ छैन। विद्या भण्डारीले ओलीलाई साथ दिएर उसलाई बचाउनेतर्फ त पक्कै जान्दैनन्, किनभने ओलीले गर्दाखेरि पार्टी डुबिसक्यो। उनले थाहा हुनुपर्छ मदन भण्डारीले बनाएको पार्टी, उनको श्रीमानले बनाएको पार्टी, उनको कमरेडले बनाएको पार्टीले चाहिँ नि जब ओलीले खत्तम पाएछ त्यस्तो व्यक्तिलाई अवश्य पनि विद्या भण्डारी पहिले जेसुकै सम्बन्ध होस् उनीहरूको, उनीहरू ज्यादै ठुलो धेरै मित्रता पनि उनको थियो अरे, एकदम राम्रो सम्बन्ध पनि थियो अरे, जे उनले चाहिँ राष्ट्र बनाएको पनि हो अरे।
हो,
त भन्दैमा चाहिँ नि अब उनको पतिले बनाएको पार्टीलाई चाहिँ नि उनले ध्वस्त हुन अवश्य पनि दिने छैनन्। त्यो उनले ओलीले जति चाहे पनि, जति ललिपप दिए पनि विद्या भण्डारी अहिले चाहिँ ओलीलाई साथ दिँदैन जस्तो लाग्छ मलाई। दिन भनेदेखि महाको स्वार्थी अवसरवादी भन्छु म, न त भनेदेखि साथ उनले दिनुहुन्न पनि दिन्नन् पनि जस्तो मलाई लाग्छ। र ओलीको अहिले उनलाई साथ दिन खोजेको मतलब ओली धेरै कमजोर भइसके। त ओलीले अब उसलाई छोड्न पर्यो, छोड्यो भने छुटाउनु पर्यो।
जो अन्तिम अस्त्र विद्यादेवी भण्डारी प्रयोग गर्दैछन् केपी शर्मा ओलीले,
यस उनले अन्तिम अस्त्र प्रयोग गर्दैछन्। उनले बुझिसक्यो अब मेरो यहाँ धेरै दिन छैन। त उनले त्यति बुझेर त्यो किसिमको रकम चाल्नु सट्टा त राइट माने उनले चाहिँ नि म अब छोडेँ भनेर राम्रोसँग छोडेँ भने राम्रो बिदाबारी भएर सुप्रिम लिडर भएर बसेर भइहाल्थ्यो नि, त्यो राम्रो हुन्थ्यो। अब विद्या भण्डारी उनी यसै पनि उनी पनि विवादित छन्, राष्ट्रपति भइसकेका मान्छे दुईचोटि उनी आएर फेरि पार्टीमा आएर आउनु त मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। तर उनले गरिन्। अब त्यो आलोचना छ उनको पनि। त्यसैले अब विद्या भण्डारी पनि विचार गरौँ, आफ्नो पोजिसन राम्रो पोजिसन छैन त ओलीले पनि यो सबै टिग्रम चलाउनुभन्दा चाहिँ नि बेटर आरामसँग छोडेर चाहिँ नि अब म सिनियर सल्लाहकार, सिनियर नेता भएर बस्छु भनेर भन्दै हुन्थ्यो। त्यो नगर्ने हो भनेदेखि उसलाई निकाल्नै पर्छ। यो विषालु भइसकेको यो काँडालाई चाहिँ नि अब राख्नु चाहिँ हुँदैन
तर उहाँको जिद्दीपन छ नि त डाक्टर साहब, उहाँ सजिलै छोड्ने मनस्थितिमा हुनुहुन्न। अहिले पनि एमालेको बैठक उहाँ गुन्डुमै गराउनुहुन्छ, आफ्नै निवासमा बोलाउनुहुन्छ, आफ्ना कुराहरू मान्नुपर्छ भन्ने उहाँको त्यो धङधङ्गी देखिन्छ।
हो।
के होला यसलाई यस्तो अवस्थामा चाहिँ?
अब त्यो चाहिँ नि अब नेक्स्ट स्टेप हो। त्यो चाहिँ नि अब एमालेको माथिल्लो तल जो पोलिट ब्युरो छन्, सेन्ट्रल कमिटी के छन् उनीहरूको, तिनले अब देखिहाल्नु राजीनामा माग्न थालिसके।
हो हो,
अब एक दिन यस्तो आउनेछ, यिनले ओलीको जित चल्दै गयो भने उनले मिटिङ बोलाउँछन्, अनि कोही पनि जाँदैन, नजाने बित्तिकै त उनको सिद्धिहाल्ने कुरो। त्यसैले ओलीले बुझुन् बेला आयो, अब छोड्ने बेला आयो, छोड्ने बेला। मलाई एकचोटि मेरो एउटा साधुले, ठुलो साधुले, यो करिब 34 33 34 सालतिर कुरा थियो, साँझको टाइममा ठुलो साधु थिए, महात्मा थिए, उनले मलाई यसो हेरेर के भन्यो भने, डाक्टर बाबु हजुरको त बेला आएछ भनेर मलाई भने, म त तिम्रो मृत्यु आयो भनेपछि। अब फेरि म भर्खर फर्काएर जुग 34 साल 33 34 सालको कुरा छ, मैले आएर तुरुन्तै आफू चाहिँ नि इन्सुरेन्स गरेँ, बच्चाहरू सानो सानो थिए, इन्सुरेन्स गरेँ, सब गरेँ। 7 दिनमा मेरो भयङ्कर एक्सिडेन्ट पऱ्यो। त्यसपछि त्यो बुढाले फेरि पछि भनेको चाहिँ नि अब तपाईँको चाहिँ टर्यो भनेर मलाई भने कि। सो जस्तो मलाई जनाउ दिए, मैले केही त विश्वास गरौँ या नगरौँ, तर ठुलो महात्माले भनेका छन्, मैले माने, मैले इन्सुरेन्स चाहिँ आफ्नो गराइदिइहालेँ, तर एक्सिडेन्ट पनि भयो, म बाँचेँ, मेरो त्यो एक्सिडेन्टको फोटो मेरो क्लिनिकमा राखिरहेको छु, कसरी दुईवटा मोटर टक्कर खाएका छन्, कसरी म फनक्कै घुमेको छु। त्यसो कारण मैले त बुझेर आफ्नो काम गरेँ, ओलीले पनि त बुझेर आफ्नो काम गर्नु।
अब यदि एमाले अध्यक्ष केपी शर्मा ओलीले छोड्नु भएन भने एमालेको राजनीति सकियो डाक्टर साहब?
निकाल्नुपर्छ, निकाल्नुपर्छ। ओ छोडेन भनेदेखि त यिनले छोडाउनै पर्छ, निकाल्नै पर्छ, त्यो बेइज्जत हुन्छ ओलीको। तर बेइज्जत खेपेर पनि बसिरहन चाहन्छ भनेदेखि एमाले डुब्छ, एमाले कम्प्लिट डुब्छ।
यो चाकडीले गर्दाखेरिमा बिग्रिया होला नि डाक्टर साहब एमाले वरिपरिका मान्छेहरू, महेश बस्नेत, शङ्कर पोखरेल।
नै मलाई लाग्छ कि ओलीको अहिलेको मात्रै यो होइन, मेरो उनको स्वभावै बचपनदेखि यो हुनुपर्छ। उनी मेरो विचारमा सोध्यो भनेदेखि सायद उनको टिचरहरूलाई पनि उनी नटेर्ने, नमान्ने, घमण्डी सायद बचपनदेखि नै हो, यो अहिलेको मात्रै शैली होइन। तर त्यो बढ्दै बढ्दै गएर उनले के गरे, त्यसमा अरूलाई ढाले, अरूलाई आफ्नो चाक्री गराउने अवस्थामा पुर्याइदिए। यो होइन कि आफू एकदम राम्रो असल थिए, चाक्री कोही मान्छे हुन्छ नि असल व्यक्ति, तर चाक्रीबाज यति आइदिन्छन्, ओहो प्रभु हजुर त एकदम महानमा भन्दा भन्दा म साँच्चीकै महान भनेर घमण्ड ममा आउँछ नि, त्यो एकतर्फको घमण्ड हुन्छ।
हो
यो चाहिँ नि पहिलेदेखि दम्बी घमण्डी, सुरुदेखि नै जोदाहापन, सुरुदेखि चाहिँ अरूलाई पेर्नेपन त्यो छ भनेदेखि चाहिँ अरूलाई उसले के भन्छ त्यही ढाँचामा ढाल्छ, मतलब अरूले मलाई मान्ने गराउँछ कि उसले त्यो भन्छ। जस्तो जङ्गबहादुर जब आए नि, आएपछि उनलाई मान्ने त बाध्य गरायो नि त उनले सबैले। उनलाई पहिले कुनै के ठुलो मान्छे बाहिर आएर उनले सबैले चाकरी त होइन नि, आएर बागडोर समाते सबै आउनु पर्छ। ओलीको मलाई लाग्छ बचपनदेखिको यो बानी हो। उनले कुनै उनलाई चाहिँ नि चाकरी गरेर उनी घमण्डी भए होइन, पहिलेदेखिको उनको शैली नै त्यही नै हुनुपर्छ। उनको सायद पुरानो टिचरहरूलाई सोधे हुन्छ यो कुरा।
हजुर डाक्टर साहब, अब राजनैतिक भविष्य के हो केपी शर्मा ओलीको? अब सकिएको अथवा कम्युनिस्ट आन्दोलन के नेपालबाट?
सक्यो उनलाई सकिएको त डेफिनेटली हो, उनले त्यो बुझिदिनु पऱ्यो कि मेरो सकियो। अब त्यो आत्मसम्मानको साथ बहिर्गमन हुने हो कि अपमानित हिसाबले बहिर्गमन हो, त्यो उनी नै बुझुन्। तर उनको समाप्त टाइम चाहिँ सिद्धियो। मैले इन्सुरेन्स गरेको थिएँ, उनले पनि आफ्नो राजनीतिक इन्सुरेन्स गरून्, मतलब सुप्रिम नेता भएर बस्न, सम्मान साथ बस्नुन्, नत्र भने उनको पनि निश्चित छ कि उनको अपमानित हिसाबले निस्किनुपर्छ। म त भविष्य ओलीको त्यो घमण्ड देख्दाखेरि त्यत्रो जेन्जीमा मान्छे मरे, एक संवेदना यति टुक्रो पनि कुनै चाहिँ उहाँले दुःख प्रकट पनि गरेन। त्यतिसम्म दम्बी व्यक्तिलाई त अब पार्टीमा राख्नै हुँदैन। She must go. हामी पार्टीले त अब तत्काल बुझ्नुपर्छ कि get out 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 out.
Doctor साहब, अब प्रचण्ड सरकार विरुद्ध आन्दोलनका लागि सबैलाई तयार रहन भन्दैछन्, फेरि
प्रचण्डको त कुरै नगर्नु। प्रचण्डले यस सिन्कामै भान्छ, के कुरा अहिले को जान्छ प्रचण्डको साथमा? अहिले
सरकार विरुद्ध आन्दोलन गर्ने भन्दैछन् प्रचण्ड।
प्रचण्ड के के गर्न सक्छन्? प्रचण्डले अहिले आफ्नो पार्टी खत्तम गर्ने व्यक्तिलाई चाहिँ अहिले यो धम्की दिएको कसलाई दिएको? त्यत्रो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि या त्यसपछि प्रधानमन्त्री नभएर पावर किङ मेकर हुँदाखेरि पनि 1 लाख मान्छे उतारेर म यसो गर्छु भनेको थिएँ, के गर्न सके? नथिङ। प्रचण्डको धम्की त वास्तै गर्नु पर्दैन। यो दुर्गा प्रसाईको धम्की जस्तो भइसकेको छ। दुर्गा प्रसाई जानी जानी दिन्छ र जेल जान्छन्, उनले त्यो जेल जानै पर्छ, त्यो मिडियामा आइरहनुको लागि।
हो
त्यो दुर्गा प्रसाई त्यो बानी नै भइसक्यो। उनलाई जेल पस्ने भने पनि मिडियामा आउँछ, निस्के पनि मिडियामा आउँछ, उनी त्यसमा मक्ख छन्, उनलाई त्यो बानी परिसक्यो, उनी त्यो चाहन्छन्। तर प्रचण्डको त कसै कसै वास्ता गर्छ अहिले? प्रचण्डको धम्कीलाई कसले अहिले मान्छ? Nothing, he is nowhere, he सिद्धियो प्रचण्ड। ओली सिद्धि अब यो सिद्धिसक्यो, देउवा देखिहाल्नु भागेर गइरहेछ।
हो
प्रचण्ड पनि जनताको नजरबाट खत्तम भइसकेको छ। जितेर रोल कहाँबाट रोल्पा हो कहाँबाट रुकुमबाट जितेर आयो, सानो पक्यो जितेर आयो, त्यसले ऊ अलिकति त्यो सास फेर्ने ठाउँ चाहिँ छोडिदिएको छ।
रुकुमपुर भयो।
तर प्रचण्ड सिद्धिसकेको छ, उसको धम्कीको अर्थै छैन, के पनि गर्न सक्दैन,
भनेपछि आजको दिनमा प्रचण्ड पनि नेपाली राजनीतिबाट लोक उन्मुख अवस्थामा छन्।
नथिङ। मैले त भने उसले त अहिले नै चाहिँ एकचोटि जितेर आएपछि भइगयो, जनताले कमसेकम यतिसम्म जिताइदिइहाले, तर अब मैले बुझिसकेँ कि मेरो अब भविष्य सिद्धियो, अब म चाहिँ सन्यास नै लिन्छु भनेर उनले सन्यास ल्याए भए धेरै राम्रो आत्मसम्मानको साथ उनी बस्न सक्थ्यो कि त्यो हुन्थ्यो। जस्तो मैले देख्छु देउवाटमा एउटा मान्छे यहाँ पहिले यहाँ कुन हाई, एकदम हाई लेभलको सचिव भएका मान्छे तेरेको पछि सन्यास लिएर अहिले देवघाटमा बसिरहेको छन् पुरा, मैले बिर्सी नाम चाहिँ नि, एकदम सन्यास लिएर बसिरहेको छन्।
दामोदर शर्मा डाक्टर साहब, दामोदर शर्मा
अब उनको पृष्ठभूमिमा जान्दिनँ, तर त्यो बेलामा माथिल्लो तहमा पुगेको सरकारी व्यक्ति बुझेको अब मेरो अब केही छैन यहाँ, सन्यासी नै भइकन त्यहाँ अब बसेका छन् देवघाटमा।
हो।
भनेपछि मान्छेले बुझ्नुपर्छ कि म डाकु नै होला, तर अब मेरो सिद्धियो भयो, अब म जान्छु सन्यास लिन्छु, त्यो खालको के त्यस्तो खालको चाहिँ नि एटिट्युड हुनुपर्छ। प्रचण्ड पनि त्यही छ, सन्यास लिनु नपरोस्, कमण्डुलो बोक्न पर्दैन, तर प्रचण्ड आरामसँग गएर जहाँ उनको थलो छ गएर बसे हुन्छ। अब चितवन जान्छन्, रेणुका गएर बस्छन्, या कोही रोल्पा डुल्का रुकुममा गएर बस्छन्, अब जाउन् भयो। प्रचण्ड पनि अब यहाँ छोडिदिए हुन्छ, त्यो सिटबाट छोडेर अर्कोलाई जिताउनु दिए हुन्छ, मैले त्यसो भन्छु।
तर उनी त अझै यो परिवर्तन भनेको माओवादीले बन्दुक उठाएर हाम्रा चाहिँ माओवादी लडाकुले रगत बगाएर यो संसदको इट्टा भवन, यो रडभित्र, यो इट्टाभित्र, यो सिमेन्टभित्र हाम्रो माओवादीको चाहिँ लडाकुको चाहिँ रगत मिसिएको छ भन्दैछन्।
त्यो हो, त्यो सत्य कुरा हो। माओवादीको रगत मिसिया हो, उनको लडाकुको, त्यो उनको के मिसिया छ, उनको के मिसिया छ? एक थोपा रगत गएको छैन। उनलाई एउटा चोट देखाउनुहोस् मलाई, उनको र उनको परिवारलाई एउटा चोट मलाई देखाउनुहोस्, एउटा चोट सानो एउटा स्टिच मात्रै लगाएर मलाई देखाउनुहोस् छ हो, अवश्य पनि हो। आज हो उनीहरूले त्यो सुरु गरे, I agree, त उनले मात्रै होइन, उनी छन्, बाबुराम छन्, मोहन वैद्य छन्, गजुरेल छन्, विप्लव छन्, बाबा बादल सबै छन् नि त त्यहाँ।
हो
सो उनले मात्रै भन्ने काम छैन। फाइट हो, उनको बिचरा लडाकुहरू, त्यो युवाहरू, ऊ निमुखाहरू जो थिए तिनलाई, तिनको रगतमा त आज यो अवस्थामा त आएको होइन।
हो
प्रचण्डले पनि मजा आएको मोज गरे नि त्यति वर्ष, 22 वर्ष त प्रचण्डले 3 चोटि प्रधानमन्त्री भए, मोज गर्नसम्म गरे।
हो।
ओलीले पनि त्यही पार्टीबाट मोज गर्नसम्म गरे। अब आज पार्टीले आँपको कोया जस्तो फ्याँक्न खोजिरहेका छन्, आँपको चुस्या कोया जस्तो गरेर। प्रचण्डले पनि त्यो माओवादीलाई त खत्तम पारिसक्यो। उसले त भन्यो अब उसले अधिकारी छैन, त्यो माओवादी जो लडेको थियो त्यो उनले आफै खत्तम पारे। उनले आज त भन्ने अवस्था छैन कि हामीले गऱ्यौँ। हो, त्यो युवाहरू तिनले गरेका हुन्, दुईतर्फका, आर्मीको पनि उता पनि दुईवटा भिड आयो, मरेपछि त दुईवटा एउटै त हुन् नि। भनेपछि युवाहरूले गरे, पक्का कुरा हो, यसमा शङ्का छैन। त्यसो भन्यो भने त बिपी कोइराला टाइमदेखि आउनुहोस् न, सबै गरेको हुन्, नभए युवा अवस्था कहाँ हुन्थ्यो र। तर प्रचण्डले आज माओवादीको नाम लिनु त त्यो त पाप हुन्छ, किनभने उनले माओवादीलाई नै खत्तम पारिसके।
हजुर, भनेपछि अब कम्युनिस्ट एकता गर्ने हो भने पनि डाक्टर साहब आज अष्टलक्ष्मी शाक्यले एमालेको बैठकमा भन्नुभएछ, यही बैठकबाट तपाईँले राजीनामा दिनुहोस्, ओलीलाई दम्भ घमण्ड र गुटगत सोच त्याग्न उहाँले आग्रह गर्नुभयो, सास रहन्जेल अध्यक्ष भइराख्ने गलत सोच भएको उहाँले टिप्पणी गर्नुभयो। भनेपछि अब एमाले अध्यक्षले माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीका संयोजकले छोड्नुपर्छ राजनीति उहाँहरूले।
अष्टलक्ष्मी शाक्यमा माथि सुरुमै आएको थिएँ, त्यो ठाउँमा एउटा महिला छिन् जम्बा, त सबभन्दा राम्रो मनोबल भएको व्यक्ति त्यही एउटा छिन्।
हो
म भन्थेँ जहिले पनि अष्टलक्ष्मी शाक्य नै हो त्यहाँ अडान लिन सक्ने व्यक्ति। विष्णु पौडेलहरू पनि त्यो बेलामा चाहिँ निरीह देखेका थिए। अष्टलक्ष्मी शाक्य चाहिँ नि डर भएर बसेकी थिइन्। आज उनले बोलिन् मलाई अचम्म लाग्दैन, किनभने उनको उसँग आशा हामीले त्यही नै थियो र उनले पहिलेदेखि नै ओलीको यो रवैया मन पराएको थियो, उनले बोल्थिन् पनि त्यहाँ। त्यसैले अष्टलक्ष्मी शाक्यले जे बोलिन् बिल्कुल ठिक बोलेका हुन्, he must go. त यो त त्यहाँ अहिले सबैले मनमा त्यही छ, बोल्ने मात्रै सकेका छैन। अब अष्टलक्ष्मी बोली, पौडेलले बोले, अब यसै गरेर अब मसँग शङ्कर पोखरेलले बोल्न थालिसक्यो अहिले त, त्यो लङ्गोटिया र शङ्कर उनी बोल्न थालिसक्यो।
हो हो हो
भनेपछि ओलीले बुझ्नुपर्छ कि अब सबै छोडेर गइसके। अब त्यो भन्छ नि मान्छे मरेर गएपछि चिता सिद्धेपछि के त्यो बेलामा त्यो पितृलाई सम्झाइ के भन्छ भने अब हेर तिमी मऱ्यौ, तिम्रो सबैले साथ छोडिसके, अब तिमी तिनको चाहिँ माया मोह छोडेर तिमी घरतिर जाऊ भन्छ नि, पण्डितले भन्छन् कि त्यो चिताको त्यो उदिँदाखेरि
अस्तु लिएर।
हो लिएर त्यो दिन्छन्, तिमी मऱ्यौ, अब तिमी संसारमा छैनौ, तिम्रो सबै बन्धु बान्धव सबै छुटिसके, अब तिमी त्यसलाई बिर्सिदेऊ र अगाडि बढ भन्छन् नि। त्यस्तै ओलीले अब त्यही गरेर सम्झेर चाहिँ नि सबै अब मेरो छुट्यो, अब छोडुमा जानुपर्छ। अष्टलक्ष्मी भनेको बिल्कुल ठिक हो, अब छोड्नुपर्छ उनले।
हजुर, अब काङ्ग्रेस गगन थापाले कोइराला निवासमै पुगेर अनुहार मन पर्दैन मेरो भने भन्नुहोस् बरु, सबैलाई समेटेर जान तयार छु, विभाजनको दिशातर्फ जानु हुँदैन, जाँदैन भनेर भन्दैछन्। गगन थापा कोइराला परिवार लगायत सबैलाई मिलाउने प्रयास गर्दैछन् काङ्ग्रेसभित्र।
मलाई लाग्छ गगन थापाले गर्नु खुब राम्रो कुरा हो, त्यो एउटा चाहिँ नि एउटा नेताले गर्ने गुण पनि त्यो हो। तर बुझ्नुहोस् कि कस कसलाई फर्काएर ल्याउने त्यो भेरी इम्पोर्टेन्ट छ। धोकेबाजहरू जसले चाहिँ नि बिपीको सिद्धान्तलाई लत्याएका हुन्, जो चाहिँ नि पार्टीलाई खत्तम पार्टी लागेका थिए देउवासँग मिलेर, त्यस्ताले फेरि निम्त्याएर भित्र पसायो भने त त्यो त सर्पलाई चाहिँ नि भित्र पसाएको छ, सर्पलाई दुध खुवाए जस्तै हुन्छ। त्यो त सियो भएर भित्र पसेर अजिङ्गर भएर निस्किन्छन्। त्यो गगन थापाले चेष्टा गर्नु राम्रो, त सोचेर कसको चाहिँ फर्काउने भन्ने कुरामा चाहिँ एकदम विवेक पुऱ्याउ भयो, नत्र भने तिनीहरूभित्र तिमीलाई नै डस्छन्। कि यी कतिपय त त्यहाँ सर्पहरू जो देउवाको साथमा थिए ती सर्पो हुन्, तिनीले तिमीलाई डस्छन्। Be careful. तिम्रो आज पार्टी अध्यक्ष मिलाउनु खुब राम्रो कुरा हो, तिमीलाई शुभकामना छ, तर सोचेर कसको के कतिसम्म चाहिँ गल्ती थियो, कतिसम्म बीपीको सिद्धान्त लत्याउनुमा कति उनको चाहिँ हात थियो, कतिसम्म करप्सनमा उनको हात थियो, त्यो कतिसम्म पार्टीले ध्वस्त पार्न खोज्नेमा हात थियो, त्यो सबै नबुझिकन एनमा सबैले नफर्काऊ, तिमीलाई त्यसले तिमीलाई मात्रै हानि होइन, पार्टी फेरि खत्तम नै हुन्छ, देउवा शैलीमा जान्छ। त्यो गगन थापाले मेरो सर सुझाव यो छ, अति राम्रो कुरा चाहिँ नि गऱ्यौ, मुख खुब मिठो पार, तर काम चाहिँ नि एकदम विवेकशील भएर अगाडि बढ। बीपी हाम्रो उद्देश्य, हाम्रो प्यारामिटर के? बीपीको सिद्धान्त, करप्सन नभएको, राष्ट्रको साँच्चीकै प्रेम भएको र जानी जानी पार्टीलाई खत्तम पार्न नखोजेको व्यक्ति, यो तिम्रो प्रायोरिटी हुनुपर्छ।
हो
त्यो आधारमा चाहिँ अगाडि बढ।
हजुर। डाक्टर साहब, अब संसदको कुरा गरौँ। संसदीय व्यवस्था जहिले पनि भद्रगोल भइरहेको छ। नयाँ सरकार आयो तर संसदमा अहिले पनि रणाको छ। कोही सांसदसँग अनुभवै छैन, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने थाहा छैन।
हो,
कोही बोलेका कुराहरू पनि सीमित कुरामा सीमित भइरहेका छन्, सामान्य कुरामा सीमित भइरहेका छन्। संसदमा जे भइरहेको छ त्यसलाई कसरी हेर्नुहुन्छ?
अनुभवहीन नि त यी म्याक्सिमम् सांसदहरू, त्यो पनि खास गरी यो पार्टीवाला, यो राष्ट्रिय स्वतन्त्र पार्टीका, अरूको त पार्टी वाइज आएका हुन्, उनी छानिएर चुनिएर धेरै गाह्रो अवस्थामा अरू त आएका हुन् नि। कम्युनिस्ट पार्टीकै भनौँ, कङ्ग्रेसकै भनौँ, धेरै धेरै ठुलो चाहिँ सङ्घर्ष गरेर आएका हुन्, तिनीहरू त जेन्युन हुन्, ती चाहिँ नि पार्टीवाला जेन्युन हुन्। तर जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका छन् त्यो म्याक्सिमम् त घन्टीको सुनामीमा आएका हुन्।
हो
सुनामीलाई कसैले चाहिँ नि बगाएर फ्याँकिदियो, कसैलाई बगाएर चाहिँ नि वार लगाइदियो, यतापट्टि ल्याइदियो। त्यो त्यसले मतलब स्वतन्त्र पार्टी जो सांसद बनेका छन् म्याक्सिमम् घन्टीको सुनामीमा तिर लगाएका हुन्, अरू बाँकी चाहिँ नि गए है, अरू पार्टी चाहिँ गए। त्यसरी अनुभव छैन।
हो
तर अनुभवहीन भने त त्यहाँ त कमसे कम दिन प्रेरणा दिनुको लागि पनि त्यहाँ सबैलाई चाहिँ नि ढाडस दिनु पनि त प्रधानमन्त्री आएर बोल्नुपर्छ नि त। सबभन्दा अनुभवहीन त प्रधानमन्त्री म देख्छु। त्यो पार्टीमा अहिले सबभन्दा बढ्ता पावर पनि पाउने, बढ्ता फाइदा पनि पाउने त सबभन्दा अनुभवहीन त मैले प्रधानमन्त्रीलाई देखेँ, बालेन शाहले। त्यसैले बालेन शाह त्यहाँ आएर आफूले पनि त्यो अभ्यास गर्न थाले भए पो यिनले पनि केही चाहिँ नि सिक्थे।
हो
रवि लामिछाने जति प्रशिक्षण दिन खोजे पनि आइमा प्रशिक्षण दिने व्यक्तिहरू त, लिने व्यक्तिहरू त न्यून भइसकेका थिए, बालेन शाह नै आएन त्यहाँ। अब बालेन शाह पनि त्यहाँ कमसेकम प्रधानमन्त्री आएर त्यत्रो पद माने अब्ताली परिरहेको छ, त्यो पाएपछि त कमसेकम आएर त्यहाँ उनले त्यहाँ अभ्यासमा बसेर सुनेर बोलेर गराएपछि यिनीहरू पार्टीलाई पनि अलिक शिक्षा त मिल्थ्यो, अब उनी नै छैनन् त्यहाँ।
हो।
सो भनेपछि यो अहिलेको जो पार्लियामेन्ट डेमोक्रेसी उल्टो दिशामा गइरहेको छ, कम्प्लिट उल्टो। हामीले त भनेको
विपक्षीहरूले प्रधानमन्त्री बालेन शाहलाई खोजिराखेका छन् डाक्टर साहब संसदमा।
यस नेचुरली बालेन शाहले विपक्षले मात्र होइन, सारा जनताले भनिरहेका छन् खोइ बालेन शाह, खोइ प्रधानमन्त्री भनिरहेका छन्।
हो,
बालेन शाह गो टु हेल, तर प्रधानमन्त्री हुनु पऱ्यो नि त्यहाँ। बालेन शाहले के मतलब, बालेन शाह ऱ्यापरमा जाओस्, तर प्रधानमन्त्री बनेको जो व्यक्ति छ ऊ कहाँ छ, ऊ त इम्पोर्टेन्ट छ नि त। त्यो
भनेपछि संसदमा प्रधानमन्त्रीको खोजी गर्नु स्वाभाविक हो डाक्टर साहब।
आफूले स्वाभाविक हो नि, खोजी मात्र होइन, प्रधानमन्त्री हेपेको म त सुन्छु अस्ति डिपी अर्यालले गइकन दुईचोटि भेटेको छन् प्रधानमन्त्री, आखिर अफिसमा आइदिनु भन्दाखेरि आउन्न भनेछन्।
हो, तपाईँ आइदिनु पर्यो भने।
Can you believe that? संसदीय व्यवस्थाको प्रधानमन्त्रीले आउन्न भनेर स्पिकरले बोलाउँदै नआएपछि त्यो स्पिकरले त्यहाँ सेन्सर गर्नु पर्थ्यो।
हो
प्रधानमन्त्रीलाई स्पिकर, आज स्पिकर नाताबाट मैले बोलाउँदाखेरि नआएपछि यो प्रधानमन्त्रीलाई म सेन्सर गर्छु भन्नु पर्छ पर्दैन, त्यो पनि हिचकिचाउने। त्योभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेता बोलाए होइन नि, त्यो त अध्यक्ष सभाको सदस्य माने अध्यक्षले बोलेका छन्। त्यो दुईचोटि गएर भेटेर त्यत्रो चाहिँ बेइज्जती खेपेपछि प्रधानमन्त्रीले संसदमा त सबैभन्दा ठुलो त अध्यक्ष हुन्छ, सभापति हुन्छ, बालेन शाह होइन। बालेन शाह प्रधानमन्त्री मन्त्रीमण्डलको चाहिँ नि माने ऊ सुप्रिम, तर संसदमा त सभापति मुख्य मान्छे हो। सभापतिले बोलाएपछि नआउनु त सभापति कत्रो बेइज्जत भयो। बालनले त पार्लियामेन्टलाई बेइज्जत गरिसके, आफ्नै पार्टीका मान्छेहरू बेइज्जत गरिसके, अब हुँदा सभा प्रेसिडेन्टलाई बेइज्जत गरिसके, अब सभामुखलाई पनि बेइज्जत गरिसके। भनेपछि कतिसम्म बालनले गर्दाखेरि रबि लामिछाने ठुलो ठुलो हेरेर बसिरहेको छ अध्यक्ष भएका व्यक्ति।
हो, तर उहाँ भन्दै हुनुहुन्छ बालेन शाह धुमधराक तरिकाले आउनुहुन्छ, उहाँ आउनुहुन्छ, बोल्नुहुन्छ, सबै कुराहरू भन्नुहुन्छ, ढुक्क हुनुहोस् भन्दै हुनुहुन्छ उहाँ फेरि रवि लामिछाने।
तर म भन्छु कसले, रबि लामिछाने? तब डिपी अर्यालसँग कुरा गरौँ न, हामीले किन सुनाउँछ त्यो कुरा? डिपी अर्यालसँग सोध, उनले के तिमीलाई जवाब दियो? उसले भनेकै छैन, बोला दुईचोटि बोलाउनु गएको छ, आउँदै आएन, सिधै कुरा। भनेपछि त त्यो हामीले त्यो यो नक्कली कुरा नगर्नुहोस् रबि लामिछाने, त्यो नक्कली कुरा नगर्नुहोस्। तपाईँ डिपी अर्यालसँग सोध्नुहोस् न के जवाब दियो बालेन शाहले? तपाईँ टेर्दैन बालेन शाहले के कुरा गरे?
हो
तपाईँले भन्नुभयो होला आऊ भन्नुभयो होला, उसले डिपीले पनि भने हुन्, भनेको आऊ भनेर भने, तपाईँले पनि भन्नुभयो होला, त आउँदैन बालेन शाह। तपाईँ टेर्न छोडिसक्यो उनले। बालेन शाहले संसदलाई हेपिसक्यो, आफ्नो त्यो 181लाई हेपिसक्यो, अब हुँदा हुँदा अध्यक्षले हेपिसक्यो, अब सभापतिलाई पनि हेपिसक्यो, आफ्नो अध्यक्षले के कुरा सबै हेपिसक्यो उसले त। त्यसैले बालेन शाहले अब त उसले सुप्रिम, बालेन शाहले त अब हेर्दाखेरि त कसैले पनि छुन नसक्ने अवस्था पुगिसक्यो उनले त। अब सभापतिले बोलाउँछ आउँदैन, अध्यक्षले भन्छ, पार्टीको अध्यक्ष भन्छ ऊ मान्दैन,
हो, सभामुखले बोलाउँदा पनि आउनुहुन्न
पार्टीको अध्यक्ष भन्दाखेरि पनि उनी आउँदैन। अब जनता साराले बोलेको छ where is the prime minister भन्दाखेरि prime minister nowhere to be found, लापता प्राइम मिनिस्टर भन्छ नि, लापता प्राइम मिनिस्टर त्यो भइरहेको छ, हराएको प्राइम मिनिस्टर, खोजी गरेन चाहिँ 1 लाख पुरस्कार भनेको जस्तो कुरा भयो यहाँ त।
डाक्टर साहब, तर बजेट भाषण गर्दाखेरिमा मात्रै आउनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह भन्दैछन् फेरि।
त्यो आउनु किन हामी उनले अहिले गरेसम्म कुरा पो हामीले कुरा गर्दा भविष्यमा के गर्ला मलाई के थाहा, भविष्यमा आएर त्यहाँ बबल गम पो चपाएर फु गर्ने पो हो कि, हामीलाई के थाहा? भविष्यमा आउने कुरा नगरौँ। अहिलेसम्म जे गरेँ हरकत गरेँ म त, अहिलेसम्म जे गरेँ पार्लियामेन्ट डेमोक्रेसीको धज्जी उडाएका छन् उनले, हेप्नसम्म हेपेका छन्, बेइज्जत गर्नसम्म गरेका छन्। अब त्यो गरिसके, अब अगाडि बढेर तर सच्याउनु खोज राम्रो कुरा हो, हामी सच्याउ भन्छौँ। तर उनको त्यो ओलीको जस्तै म देख्छु बालन र ओलीको चाहिँ नि उस्तो त्यो पहिले टक्कर पनि दुइटाको भयो नि, माने मेयरको टाइम भन्ने टक्कर बालनको ओलीको भयो नि, मतलब दुईवटा स्वभाव उस्तै रहेछ क्यारे।
हो हो
म हेर्दाखेरि चाहिँ अहिले उस्तै उस्तै स्वभाव है, उही दम्ब उही घमण्ड जस्तो लाग्यो मलाई अहिले त, त्यो मलाई त्यस्तो लागेको थिएन। आखिर जो बालन शाह इलेक्सन टाइममा त्यो बसको माथि हो कि लरीको माथि नाचेका थिए, मैले देखेको छु, उनी नाचेको नै इनफ्याक्ट रबि लामिछाने पनि ल्याएर नचाएका थिए।
हो
त्यो नाच्ने बालन शाह आज संसदमा आएर बस्न पनि सक्दैनन्। नाचेका थिए जनताको सामनेमा, नौटङ्की गरेका थिए। त्यो नौटङ्की गर्नेले आएर कमसेकम आफ्नो इज्जत बचाउने भए पनि त संसदमा आएर चाहिँ नि काले लुगा लगाएर बसो न, बसेको बोल्नु त पऱ्यो दुई शब्द, नाचेर गाउनु त सक्यो उनले। मैले त्यो नौटङ्की हेरेको छु, त्यो मैले त्यो नभनेको चाहिँ के नौटङ्की गरे, यो यस्तो नौटङ्की गर्ने हो माने इज्जतदार ठाउँ चाहिँ इज्जत विचार गर न। तर उनले नाचेमा एक गरेर एकदम खुब गरे। त्यो बेलामा देखेँ रबि लामिछाने त इच्छा थिएन माथि आउनलाई, उनले तानेर माथि ल्याएर रविलाई पनि अनि उनी नाचे जस्तो गरेका थिए।
हो हो
सो रविमा र बालनमा फरक छ। बालन नौटङ्कीबाट आएका छन्, ऱ्यापिङ गरेर आएका छन्, उनले नाच्न सजिलो छ, रविले त्यो सजिलो छैन। उनले त जे भए पनि पार्टी बनाए बाबा, अहिलेको मेन पार्टीमध्येमा त जेन्युइन पार्टी बनाएको त को छ?
हो।
रवि हो नि त। साँच्ची ओलीले पार्टी बनाएको त होइन, देउवाले बनाएको होइन, प्रचण्डले पार्टी बनाएको त होइन, माओवादीको युद्धमा त सबै मिलेर गएका थिए नि त। सो अहिले साँच्चीकै पार्टी बनाएको, एउटा पार्टी बनाएर जितेर आएर राज्यमा पुगेर त रबि लामिछाने मात्रै हो। त्यतिसम्म इज्जत भएको रबि लामिछाने आज कहाँ छ त? आफ्नो त्यो शक्ति देखाउनु पर्छ कि पर्दैन? तर त्यो मुद्दाले गर्दाखेरि शक्ति देखाउन सकेका छैन उनले, समस्या त्यो पर्यो। त्यसैले बालनले उनीलाई पेले छ त्यो मुद्दाले गरेर हो।
तर रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ कास्की जिल्ला अदालतले फिर्ता लिने निर्णय गरेको छ डाक्टर साहब, फेरि हिजो मात्रै त्यो फैसला भएको छ।
मलाई कहाँ एकदमै चित्त बुझ्यो अहिले भनेदेखि सुप्रिम कोर्टमा यो सुनवाई हुँदैछ छ, सुप्रिम भर्डिक्ट दिइसकेको छैन।
हो
अरू अदालतले भने यो दुईवटा कुरामा चाहिँ नि हामी सुप्रिम कोर्टको भर्डिक्ट पर्खिन्छ भने त्यो ठिक पनि हो। तर कास्की जिल्लाको यो न्यायाधीश भुजेल हो कि के भन्नेले, भुर्तेल हो कि भुजेल जस्तै के नाम थियो उनको, उनले जो निर्णय गरे नि खुब हिम्मत साथ गरे।
हो।
अब यसलाई कसैले भन्न सक्लान् कि यो त अब न्याय आएको चाहिँ नि सुप्रिमको चिफ जस्टिस प्रधान न्यायाधीशलाई चाहिँ खुसी पार्न गरे आखिर उनी त राष्ट्रपाकै व्यक्ति हुन्, गर्नु पऱ्यो। तर मलाई लाग्दैन त्यो, मलाई लाग्छ उसले हिम्मत गरिकन किन गरे, मलाई किन यो चित्त बुझ्यो र उचित पनि लाग्यो राष्ट्रको लागि।
रबि लामिछाने सानो खेलाडी हुन्। यो सहकारी मुद्दामा तपाईँ राम्रोसँग विश्लेषण गर्नुहोस्। रबि लामिछाने जीबी राईको दाँजोमा रबि लामिछाने सानो खेलाडी, ठुलो रकम जीबीले खाएकोमा उनले सानो रकम सेयरमा दिएका हुन्, त्यति मात्र। न शुद्धिकरण त्यो रकमको कसो चाहिँ नि उ गरिरहेछ भने खेलबाड गरेछ पैसासँग, उनले विदेशमा पठाएको छ, उसले त्यो पैसालाई चाहिँ नि अशुद्धि गरेको छ भनेदेखि त जीबी राईले गरेको छ। रबि लामिछाने पैसा थोरै छ, 62-63 लाख मात्रै हो भनेदेखि रविले त्यो मनी लन्ड्रिङमा शुद्धिकरण उसको हात छैन।
हो
त्यही उसलाई पहिले मुद्दा लगाएको थियो खालि उसमा सहकारी मात्रै, त्यो उचित थियो। तर पछि गएर ओलीजीको कारण, यो ओलीको प्योर कारण, किन जीबी राईहरूलाई चाहिँ मनी लन्ड्रिङको लागि लगाइसकेको थियो, रविलाई पछि गएर अदालतले त्यहाँ पनि फसाइदियो। रवि पहिले गएको त खालि सहकारीको मुद्दामा, त्यति मात्रै उसको, र मलाई पनि विश्वास थियो त्यही मात्रै उसको दोष थियो। तर उनलाई मनी लन्ड्रिङमा पछि ओलीले जानी जानिकन अब न्यायालय मार्फत उनलाई फसाइदिएको हो। तब अहिले आएर जुन कास्कीको ले गर्यो यो किन मलाई चित्त बुझ्यो भनेदेखि पहिलो कुरा रवि मनी लन्ड्रिङमा उसको हात छैन, सहकारीमा हात छ, त शुद्धिकरणमा उनको चाहिँ कुनै पनि दोष छैन, सानो रकममा त्यो छैन।
हो
तर अब फाइदा के भने यसले गर्दाखेरि अरू न्यायालयहरूमा पनि यो उनलाई हिम्मत बढ्छ गर्नको लागि। सुप्रिम कोर्टले पनि नर्मली सुप्रिम कोर्टले हेरेर तलोडी गर्थ्यो, तर अहिले त मलाई लाग्छ यिनले गरेपछि जुन खुब राम्रो विश्लेषण गरेको छ, असाध्यै राम्रो विश्लेषण छ, हेऱ्यो भनेदेखि कति राम्रो छ विश्लेषण। यति नगरे हो भनेदेखि त्यो सहकारीवालाले पैसा फिर्ता पाउँदैन। यिनले चाहिँ आप समझदारी गरेर रबि लामिछानेले या जीबी राईले त्यो पैसा फर्काउन सक्दैन भनेर जुन भन्यो नि, एकदम राम्रो फैसला दिएको छ, एकदम राम्रो। खै मलाई चित्तकार्न बुझ्यो भने जीबी राईलाई पनि त्यो अब थियो त्यो चाहिँ त्यो चाहिँ नि अब त्यहाँ चाहिँ नि उनले किन गरे भनेदेखि त्यो न्यायाधीश एकल रहेछ नि, किन गऱ्यो भने फेरि उनीलाई दोष आउनुभयो, रविलाई मात्रै गऱ्यो उसलाई किन गरेन भन्ने आउँछ नि।
हो हो जीबी राईलाई पनि मुद्दा फिर्ता लिने आदेश भयो र छविलाल जोशीको पनि।
त्यो उनले के गर्ने, अब के गर्ने, रविको त डेफिनेट यो एकदमै करेक्ट मुद्दा छ यो। उनले जुन सफाइ दिए नि न्यायाधीशले एकदम करेक्ट छ। जीबी राईले त्यो जुन सफाइ करेक्ट छैन, तर जीबी राईले चाहिँ त्यस मुद्दामा राखी राखी रविलाई छोडाएपछि उनलाई चाहिँ चार्ज आउँछ, तिमीले रविलाई चाहिँ फेभर गर्यो, नयाँ चाहिँ न्यायाधीश आएको हुनाले फेभर भन्ने हुन्छ, त्यो उनले दुईटालाई गरे। तर मेरो विचारमा जीबी राई मनी लन्ड्रिङमा परेका छन्, जीबी राईले त्यसमा दोषी छन्, किन पैसा ठुलो ठुलो रकम त्यहाँ आएकोमा रविले सानो अंश मात्रै पाएको हो, ऊ सानो खेलाडी हो, ठुलो खेलाडी जीबी हो। त्यो जीबीलाई अन्य अदालत चाहिँ नि यो सफाइ दिन पर्दैन। कास्कीले आँखा खोलिसक्यो, यस्तो राम्रोसँग त्यो विश्लेषण गरेर दिएको छ, चित्त बुझ्दो चाहिँ जवाफ दिएको छ रविलाई छोड्दाखेरि।
हो
र म भन्छु रविले हो, अब रविको काम मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, रविलाई खालि यति मात्रै गरिदिउन् कि सहकारीको लागि पैसा फर्काइदियो, मेरो लागि त्यति बेला पुग्छ मलाई, त्यति बेला मलाई पुग्छ भन्थेँ म।
हो हो
जस्तो मैले सुदन गुरुको बारेमा भनेको थिएँ नि, उसले खालि देखाइदियो कि त्यो पैसा जुन तिमीले त्यो उसकोमा हाल्यौ तिम्रो त्यो कम्पनीमा कुन दलाल मार्फत देऊ, दलाल मार्फत नाम मात्रै मलाई देऊ, मेरो लागि पुग्यो, तिमी शुद्ध छौ। तर त्यो दिन सकेन। रविकोमा तपाईँलाई बार बार भनेको थिएँ, एभरेस्टलाई पनि भनेको टिभीलाई, रबि लामिछानेले त्यो सहकारीको मुद्दामा त्यो पैसा मेरो रेडी छ, म फर्काउँछु भन्ने मात्रै भनिदेऊ र त्यो त्यतातर्फ लाग, मलाई पुग्छ।
हो
अब त्यो रोकिया रहेछ, यो मनी लन्ड्रिङको मुद्दाले त्यो उसले गर्न सकेको रहेछ। अब यो छुट पाउने बित्तिकै उनले त्यो गर्न पाए, त्यो गर्ने बित्तिकै म रविलाई सल्लाह दिन्छु तत्काल गर, म कारण छ, तत्काल तिमी त्यो पैसा दिनेतिर लागिहाल, किनभने तिमीलाई शुद्धिकरण अहिले राष्ट्रले आवश्यक पर्यो, किन तिम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निको चाला छैन र 5 वर्ष म्यान्डेट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी छ। अब तिमी अहिले त्यहाँ आएर आफ्नो फेरि पार्टीलाई कब्जा गरेनौ, पकडमा लिएनौ भने पार्टी त खत्तम हुँदैछ। र 5 वर्ष म्यान्डेट पाएको पार्टीले खत्तम भयो भनेदेखि र खालि नव आगन्तुकले मात्रै खत्तम पाऱ्यो भने त उनलाई त पार्टीमा प्रेम हुँदैन, पद र पैसाको प्रेम हुन्छ भनेदेखि तिम्रो आफूले त्यो मेहनत गरेर बनाएको पार्टी त खत्तम हुन्छ, साथै नेपाल पनि खत्तम हुन्छ। त्यही अहिले मलाई के खुसी लाग्यो भनेदेखि अब यस मुद्दालेबाट त्यो खारिजीबाट रविले कमसेकम आफ्नो अब त्यो पैसा चुक्ता गरेर चाहिँ नि ऊ क्लिन हुने बित्तिकै उनको इमेज राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि उनको बलियो भएर आउँछ।
हो
जो अहिले खेलिया छ उनीमा मुद्दा छ भने खेदिएका छन् त्यो जान्छ।
हो
त्यो रविले आफ्नो पार्टी, आफ्नो बच्चा, आफूले जन्माएको बच्चा फेरि लिएर चाहिँ नि उसलाई बलियो बनाउन सक्छ। त्यो पार्टीमा प्रेम त रविको जति हुन्छ नि बालनको त हुँदैन नि, जति स्वर्णिम जति उसलाई चाहिँ डिपी अर्याललाई होला त्यो स्वर्णिमलाई पनि हुँदैन सायद।
हो
भनेदेखि त्यो संस्थापकहरू छन्, बरु तोसीमा कार्कीलाई जति होला नि त्यो बालनलाई हुन्छ हुँदैन नि।
हो
त्यसैले अब मलाई खुसी क्या रविले अब तत्काल पैसा फर्काउनुतिर लाग, क्लिन हौ र आफ्नो पार्टी अब सम्हाल। तिम्रो पार्टी हातबाट जान आँट्यो, सम्हाल तिम्रो पार्टी, कि त्यो पार्टी तिम्रो हो, तिमीले बनाएको पार्टी ध्वस्त हुन नदेऊ। तिमी पार्टी ध्वस्त भयो भनेदेखि नेपालै ध्वस्त हुन्छ। पहिले म भन्थेँ कङ्ग्रेस ध्वस्त भयो भने नेपाल ध्वस्त हुन्छ भन्थेँ, अब कङ्ग्रेस ध्वस्त हुँदै गइरहेको छ, बचाउनु त पऱ्यो, गगन थापा ट्राई गरिरहेको छ।
हो
त तिम्रो अहिले म्यान्डेट यति पाइदियो तिमीहरूले कि तिमीहरू डुब्यो भनेदेखि त नेपाल डुब्यो। त्यसले अब यो 5 वर्ष 4 वर्ष 10 महिना बाँकी नै छ तिम्रो 4, त्यसले तिमीले अब इमिडिएट पार्टी रिक्याप्चर गर, तिम्रो पार्टीमा रिक्याप्चर गर, आफ्नो पार्टी आफूतिर अब ल्याऊ भनेर यो मुद्दाले मलाई त्यो खुसी लागेको छ। अब रविलाई त्यो गर्ने चान्स पाएँ र म भन्छु रबि लामिछाने अब आफ्नो पार्टी अब आफ्नो चाइल्डलाई बचाउनु पर्यो।
हजुर डाक्टर साहब, अब रबि लामिछानेले फैसला आइसकेपछि म न्यायालयलाई सधैँ सम्मान गर्ने व्यक्ति हुँ, मलाई यो फैसलाबाट खुसी लागेको छ भन्दैछन्।
त्यो खुब राम्रो भने त यति पनि भने कि मैले त फैसला कागज त हेरेको छैन, त्यही त्यो पनि मलाई खुसी लाग्यो त्यो भने।
हो हो हो,
र रविलाई म भन्छु अब खुसी मानेर बस्ने बेला होइन,
अब अन्यमा पनि मेरो बाँकी नै छ, हेर्न बाँकी नै छ भन्दैछन्।
हेर्नु त्यो I agree, अब यो खुसी मानेर बस्ने बेला छैन। तत्काल चाहिँ यो आदेश अनुसार तिमीले पैसा फर्काउन लागिहाल, तिमीले धरोटी राखिसकेका छौ, त्यो पैसा गर, या तिमी अहिले लोनै लिएर भए पनि बाबा पैसा तिर, तिमी जति तिमीले तिर्नु छ, तिमीलाई एउटा अदालत पैसा आइहाल्यो, तिमी काम सुरु गर। अर्को अदालतले जेसुकै भनौँ, तिमीलाई यो अदालतले त्यो चान्स दियो कि चाहिँ नि कमसेकम कास्कीमा चाहिँ तिमी काम सुरु गरिहाल, अब डिले नगर, किन तिम्रो पार्टी खत्तम हुँदैछ। तिम्रो पार्टी तिम्रो एक प्रकारको अनुपस्थितिमा, तिम्रो पक्कड कमजोर भएको अवस्थामा चाहिँ तिम्रो पार्टी खत्तम बाहिरियाले हात क्याप्चर गर्न थालिसके, त्यो तिमीलाई बचाउ गर्नु पर्यो। त्यसले तिमी काम सुरु गर। त्यहाँ आदेशमा भनेकै छ हाम्रो सहकारीको मुद्दा चाहिँ कायम राखिकन यो हामीले छुट दिएका छौँ ताकि यिनीहरूले पैसा फर्काएपछि मेलमिलाप गर्न सक्छन्, त्यो भयो भने मुद्दा खारिजी हुन्छ भने राम्रैसँग त्यो न्यायाधीशमा चित्त बुझे कस्तो राम्रो चाहिँ आदेश दिएको छ भनेदेखि, फैसला दिएको छ भने माने कि एउटा व्यक्तिले त्यति राम्रो फैसला दिएको छ, खुब खुसी लाग्यो मलाई त, एकदम राम्रो फैसला दिएको छ।
हो हो हो।
र फेरि राष्ट्रको भनेको छ, राष्ट्रको हित भनेको छ, राष्ट्रिय हितको कुरा गरिरहेको छ, जुन कुरा सुप्रिम कोर्टले हेर्न पर्ने हो राष्ट्रिय हितको कुरा, त्यहाँ पनि कुरा भएको छ कि नत्र भने यो गर्न पाएन भनेदेखि पीडितले पीडा भोगिरहेछन्, पैसा पाउँदैनन्, यतापट्टि मुलुकमा चाहिँ नि कुनै उसको उनी आउँदैन, त्यो निकास नै आउँदैन भनेको छ कि एकदम राम्रो फैसला छ।
डाक्टर साहब, अब रबि लामिछाने नै रास्वपाको चाहिँ शक्ति हुन् होइन, बलियो खम्बा हुन्, उनीमाथिका मुद्दाहरू सबै क्लिन भयो भने रास्वपा बलियो बन्छ।
उनी नै हुन् त राष्ट्र अर्को छ, कसले खडा गर्यो राष्ट्र? जेसुकै भनौँ रबि लामिछाने नै हो क्रिएट गर्ने, त्यो त उयो ऊ र मेबी दुई तिनजनाहरू मिलेर त्यहाँ बिचरा मुकुल ढकाल पनि त्यहाँ छन्, मुकुल ढकाल पनि त्यहाँ थिए।
हो हो
अब यिनीहरूले निकालिदिएका मुकुल ढकाललाई, त्यो गल्ती गरेको थिए, आफ्नोसँग बसे, आफूसँग माने लङ्गुटियार भन्छ बसेर एक हातमा लडेका व्यक्तिहरूलाई निकाल्नु हुँदैछ प्रचण्डले, आफूसँग बन्दुकमा बन्दुक मिलाएर हिँडेका बादल विप्लव सबैले चाहिँ उनले खत्तम पारे नि त, बाबुराम साउराम गजुरेले मोर खत्तम पारे, त्यहाँदेखि यिनीहरूले पनि खत्तम।
हो
आफू मुकुल ढकाल अहिले कति साथ हुन्थ्यो, अहिले रविको लागि कति साथ हुन्थ्यो मुकुल ढकाल भन्नुहोस् त, त्यो निकालिदियो।
हो
ढक्कुमार कति साथ हुन्थ्यो, अब त्यो उनीहरूले निकालिदिए, मित्र कोही बुझेनन्, मित्र र शत्रु बुझ्न सकेनन् त्यो बेलामा।
हो।
अब रविले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि हो त, अनफर्चुनेट हुन गयो बालन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रबि लामिछाने नै हो बाबा, त हुन गयो अहिले बालेन शाह हाई हाईमा। अब त्यो चाहिँ रोकिनु पर्यो। रबि लामिछाने आफ्नो पक्कड आफ्नो यहाँ चाहिँ नि त्यति अब तिमीलाई बाटो खुल्यो, तिमी इमिडिएटली चाहिँ सहकारी चाहिँ पैसा फर्काउनुतिर लाग, कसरी गर्ने के गर्ने अगाडि बढ, तिमीलाई छुट दे, अब आइसकेछ गर, अब अगाडि गर, प्लिज don't weight.
पछि रबि लामिछानेले सहकारी पीडितको पैसा फिर्ता गर्नु पर्यो डाक्टर साहब, फटाफट।
अब गर्न परिहाल्यो, तुरुन्त सुरु गर। त्यो काम सुरु गर्ने बित्तिकै चाहिँ नि तिम्रो सबै सफाइ। मैले त पहिले भनेको थिएँ, अरूसँग मलाई मतलब छैन। रबि लामिछाने सानो खेलाडी हुन्, जीबी राई ठुलो खेलाडीमा धेरै पैसा कमाएकोमा चाहिँ उनले सानो दिएको हुन्, त्यो पनि एउटा कर्मचारीको भेषमा जो थियो त्यो रवि लामिछाने उनलाई अध्यक्षले केही दिए, उनले त्यो पैसा लिए, that's all simple, share लिए, त्यति मात्रै हो। त्यो रवि लामिछाने मेबी हुन त उनलाई थाहा होला सहकारीको पैसा भनेर, त थाहा हुन्छ हो नै भन्ने भन्न सकिँदैन नि। त्यो मैले भनेको थिएँ रविलाई धेरै उसले बोल्न भन्ने ठाउँ छ कि मलाई थाहा थिएन, रवि जीबी राणे यसै पैसा ल्याएछ मलाई थाहा थिएन, त्यो मैले पनि सेयर लिएको हुँ भन, तिमी यो भन्देऊ न भन, मैले कति भनेको तपाईँ टिभीमा मिडियामा भनेको छु कुरा, म फेरि त्यही भन्दैछु नि।
हो
अब तिमीले चाहिँ नि सफाइ पाएका छौ, एउटा अदालत भएपछि सफाइ दियो, एउटाले दिएपछि प्रायः अरूले पनि दिन्छन्, किनभने मुद्दा त्यही हो र फैसला काट्ने ठाउँ छैन।
नजिर हो।
त्यो फैसला जुन दिएको छ नि यस्तो पोइन्ट टु पोइन्ट दिएको छ कि काट्ने ठाउँ छैन। म त भन्छु सुप्रिम कोर्टले पनि त्यो फैसला काट्ने ठाउँ छैन। त्यसैले रविले चाहिँ नि यसलाई हातमा लिएर हतियार नै सम्झेर अगाडि बढ्नु।
हजुर डाक्टर साहब, अब रास्वपाभित्र के हुँदैछ? अमरेश सिंह बालेन लक्ष्य टिप्पणी गर्दैछन्, कोही बालेन शाहको पक्षमा छन्, कोही विपक्षमा छन्, रास्वपाभित्र सांसद बिचमै खैला बैला छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यही भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निको चाला छैन, म अघि भने तपाईँले।
हो
त्यसैले अब रवि लामिछानेले तत्काल अब सफाइ लिएर लिइकन अब निर्दोष त होइन, अब दोषमुक्त, निर्दोष नभनौँ, दोषमुक्त भएर आएपछि त सहकारीले पैसा पाएपछि को सिद्धिहाल्ने, दोषमुक्त भएर आएर चाहिँ नि आफ्नो पार्टी सम्हालुन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निको चाला छैन, यो चाहिँ नि फुटतर्फ गइरहेको छ, गुटबन्दी गइरहेको छ। उनले आफ्नो पार्टी, आफ्नो जन्माएको पार्टीलाई अब पक्कड बनाएर यत्रो म्यान्डेट पार्टी पाएको पार्टीलाई फुट्न दिन भएन, यसले नेपाललाई बर्बाद गर्न दिन भएन। त्यो बर्बाद हुन्छ। जस्तै कङ्ग्रेस डुब्दाखेरि नेपाल बर्बाद, देउबाको कारण नेपाल बर्बाद भएको थियो, अहिले यिनी डुब्यो भनेदेखि नेपाल फेरि बर्बाद हुन्छ। त्यसैले अब रवि चाहिँ त्यो राष्ट्रिय सोच राखेर चाहिँ अगाडि बढ्नु, आफ्नो पार्टी इमिडिएटली सम्हाल्नु, धेरै केही बिता छैन, 2 महिना मात्रै भएको छ। पार्टी बलियो पार्नु, आफ्नो पक्कड, आफ्नो पार्टीको पक्कड आफ्नो हातमा लिइहाल रवि लामिछाने, नत्र भने त्यो हातबाट गइसक्यो।
अब महाधिवेशनको कुरा पनि छ नि डाक्टर साहब, रास्वपाको महाधिवेशनको कुरा छ,
या त्यो खुसी लाग्यो मलाई। त्यो महादेव आउनु अगाडि नै रविले यो किसिमको दोष मुक्त हुने, क्लिन चिट नभनौँ, दोष मुक्त हुने अवस्थामा पुग्यो भनेदेखि चाहिँ नि त्योमा उनलाई धेरै फाइदा हुन्छ र त्यो म चाहन्छु पनि कि त्यही होस् भनेर।
क्लिन चिट पायो भने
त्यसरी नै जताबाट कोणबाट हेरे पनि राष्ट्रको लागि पनि, स्वतन्त्र पार्टीको लागि पनि यो एकदम राम्रो फैसला छ। यसलाई राम्रोसँग लिएर अगाडि बढ्नुपर्छ र महाधिवेशनमा रविलाई फाइदा पनि हुनेछ। यो सब यो दोष मुक्त हुनेबाट, निर्दोष भन्दिनँ, दोष मुक्त भने मतलब त्यो निर्दोष भन्दा गइहाल्छ। अब प्रचण्डले त्यति मान्छे मारेर आए, रविले कोही मान्छे मारेको छैन नि, तर दुःख त्यहाँनिर पाएका छन्।
हो।
तर म पनि रविले सानो खेलाडी हुन्, भयङ्कर रकममा चाहिँ नि जीबी राईको रकममा सानो खेलाडी रवि हुन्। त्यो सानो खेलाडी भएको नाताबाट हामी उनले पीडितलाई त्यो पीडा मुक्त गरिदिउन्, हामीलाई पुग्छ, हामीलाई पुग्छ।
हजुर, अब हर्क साम्पाङको पनि चर्चा भइराखेका छ नि डाक्टर साहब, संसदमा जे गरिराखेका छन्, हर्क साम्पाङले बाहिर जे भनिराखेका छन् यसको चर्चा छ, डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङलाई पनि म देख्छु एकदम मन पराउने मान्छे पनि धेरै छन्, एकदम उनले अट्याक गर्ने मान्छे पनि धेरै छन्। किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीको साइबर सेना नै छ, उनीहरूको पुरा चाहिँ नि ग्याङै छ। उनको चाहिँ नि अलिकति विरोध गर्ने बित्तिकै अब हामीले तपाईँ बालनको कुरा गऱ्यौँ भनेदेखि त्यो आइहाल्छ, हामीले चाहिँ गाली गरिहाल्छ, त्यो मलाई थाहा छ। हर्क साम्पाङ त्यस्तो अवस्था। तर हर्क साम्पाङले कमसेकम एउटा जेन्युन अपोजिसनको चाहिँ नि लिडर भएर बोलेका छन्। आज कङ्ग्रेस बोल्ने अवस्था बोल्दै बोल्दैन, उसले नक्कली बोली बोलेका छन्, कम्युनिस्टले बोलेकै छैन, नक्कली बोली बोलेका छन्, अपर हाउसमा सबैले पास गर्दै हिँडेका छन्, सरकारले जे ल्यायो बिल सोझै पास। अब अहिले आएर नि, अहिले आएर सुकुम्बासीले दुःख पाए भने अहिले अपर हाउसमा बोल्दैछन्। अहिले कहिले दुःख पाइसके, बिचल्ली भइसक्यो, हामीले कति कराइसक्यौँ, त्यो अवस्था छैन। अहिले आएर अप्पर हाउसमा हिजो म सुने अप्पर हाउसमा नि दुःख पाएको यिनीहरू दुःख पाएर अहिले बोलेका, त्यो बेला किन नबोले, त्यो बेला किन नबोले भनेपछि यस्तो नक्कली यो कि यो हिपोक्रिटहरू, यो कङ्ग्रेस पार्टी आजको दिनमा कम्युनिस्ट पार्टी आज हिपोक्रिटहरू यहाँ देखा जस्तो गर्ने, केही पनि चुप लाएर बस्ने, उही ताकपरे तिवारी न त गोतामी खालको केही।
हो, इन्दिरा राणा मगरले भन्दै हुनुहुन्छ।
त हर्क साम्पाङ चाहिँ नि जे बाहिर बोलेको छ भित्र त्यही बोलेको छ, जे भित्र गरेको छ बाहिर त्यही गरेको छ। होला कसैलाई व्रत गरेको भन्ठान्नन्, तर के गर्ने, 7वटा सिट छ 182को अगेन्स्टमा। उसले यसो नगरे कि भने के गर्नु त, उसले त्यहाँ ल्याएर बिगुल बजाउनु भएन क्या अरे, प्ल्याकार्ड लिँदाखेरि त उसले झन् निलम्बन गरिसके भनेदेखि बिगुल ल्याएर फुक्यो भने झन् हुँदैन होला।
हो
त्यसैले हर्क साम्पाङले अरू के गर्नु त, सरकार सुन्दैन, उनी प्रधानमन्त्रीले बोलाऊ भन्छन्, अब प्रधानमन्त्री आउँदैन। डिपी अर्यालले बोलाऊ आऊ भन्छन्, उनी आउँदैनन्। भनेदेखि हर्क साम्पाङले त डिपी अर्यालले साथ दिइरहेका छन्, अहिले यहाँ त जनताले साथ दिइरहेका छन्।
हो,
सो हर्क साम्पाङको चाहिँ त मेरो लागि त हर्क साम्पाङ अपोजिसनको नेता उनी नै हुन्। आज उनले बोलेकोमा चाहिँ नि जसरी बोल्छन्, 7वटाको सङ्ख्याले चाहिँ नि यो डेभिडले गोलास चाहिँ लड्न परिरहेको छ। सानो फुच्चे केटोले चाहिँ नि यो ठुलो चाहिँ नि एउटा यत्रो बलवानसँग लड्न परेको छ। उसले अलिकति यताउता गर्ला, गर्ने पनि पऱ्यो, के गर्ने? यो एउटा चाहिँ नि एयर गनले तपाईँ गैँडा त मार्न सक्नुहुन्न नि, के एयर गन गर्न सकिन्छ? सकिँदैन नि, अलिक चलाउनु पऱ्यो। त्यो उनले अब प्ल्याकार्ड ल्याएर पनि गर्ला कि जसो उसले त 7वटा सिट बाबा के गर्ने उसले, तर बोल्ने उही मात्रै हामीलाई। सो जनताको स्ट्रेङ्थ उसँग छ, सो उसले बोलेको कुरामा हामीलाई समर्थन छ।
हस्, धन्यवाद डाक्टर साहब, समय समाधान।
Thank you.